दर्शकवृन्द, आज हामी एउटा यस्तो पीडादायक सत्यतर्फ ध्यान केन्द्रित गर्दैछौँ जुन हाम्रो समाजबाट अझै जीवित छ। जब साँचो पीडितलाई सहयोगको खाँचो पर्छ तब ती जिम्मेवार भनिने व्यक्तिहरू कहाँ हराउँछन्? सञ्चारकर्मी बलवीर नेपालीको पहलमा एक असहाय आमाको पीडा बाहिर आएको थियो र तुलसीपुर घर भएका एक व्यक्तिले आज आफ्नो नाम नखुलाउने शर्तमा 5000 बराबरको सहयोग गर्नुभएको छ। ती आमा भन्नुहुन्छ, त्यति टाढाबाट यी गरिबलाई सहयोग गर्नका लागि आउनुभयो, तर यहाँका हामीले अभिभावक मानेका व्यक्तिहरू भने मलाई अहिलेसम्म कुनै सहयोग गरेका छैनन्।
यत्रो ओह्राले तिन बार बेला हेर्नु रोएको रोइ रोएको रोइ यहाँ मिटर त उसो लाइटको मिटर ढाक्ने मलाई मुस्किल पऱ्यो भनेर रोएर पनि हालाक परेर पनि कोही नबोल्ने हेर्नुहोस्।
अझ दुःखको कुरा त के हो भने जब आमाले भोको पेट भर्नका लागि कतैबाट मागेर खाए भने पनि मलाई बैमान भनेर अपमान गर्छन्। मलाई सरकारले दिने भत्ता समेत रोकिदिने जस्ता धम्की समेत आउँछ, आमा पदमी बि.क भन्नुहुन्छ।
मागेर खाएको नि बेमान भयो भन्नुहुन्छ, अझ मागेर खाएको नि बेमान भयो भन्नुहुन्छ सरले त। अब किन त्यस्तो भन्ने हेर्नुहोस् त। अब त्यस्तो जानमानहरूले हाम्रो सबैले भोट हालिदिएकोले सबैले भोट हालिदिकन हामीले उठाएको होइन र नाति, त्यही हो हेर्नुहोस्। त्यही भत्ता पनि कसैले रोकिदिने भन्नुहुन्छ, किन रोकिदिनुहुन्छ र सरकारले, सरकारहरूले सरहरूले किन रोकिदिनुहुन्छ हामी मर्लाको बुढाबुढीलाई?
हजुर
यति मात्र होइन, जब मैले आफ्नो घरको खेतबारीमा अन्नबाली लगाउँछु, केही गाउँलेहरूले भेडा बाख्रा लगाइदिन्छन्। मैले त्यसको विरोध गरेँ भने उल्टै मलाई खुकुरी लिएर धम्क्याउँछन्।
खेती किसान खाने भने लालबाला चरेर उल्टो मुगे ढुङ्गा खुकुरी बन्चरो गराएर भेडा बाख्रा चरेको चरी छ तल पनि माथि पनि।
यो केवल एक आमाको मात्र कथा होइन, यो हाम्रो समाजमा धेरै विपन्न नागरिकहरूको यथार्थता हो। जब चुनावको बेला आउँछ तब गरिबका भोटहरूको मूल्य हुन्छ, तर जब उनीहरूलाई न्याय चाहिन्छ तब ती भोटहरूमा रमाउने मौन बस्छन्। दर्शकवृन्द, हामी सबैले सोच्न जरुरी छ, समाज केवल सम्पन्नले मात्र चल्दैन, यो समाज गरिबको पनि त्यति बराबर हक हुनुपर्छ। हामी त्यस्ता अन्याय विरुद्ध आवाज उठाउनुपर्छ ताकि आमा जस्ता असहायले न्याय पाउन सकुन्।
बोही नमस्कार है, स्वागत छ सुरुमा घर दैलो नेपाल अनि वास्तविक खबरमा।
नमस्कार। हजुर
अनि हजुरको जुन दुःख हामीले केही समय अगाडि देखाएका थियौँ र अहिले चाहिँ थोरै सानोतिनो सहयोग तपाईँलाई तुलसीपुरमा रहने एकजना सरले चाहिँ मेरो नाम पनि नभन्नु, म देखिन पनि चाहन्न, जुन देखाउने माध्यम तपाईँहरू हुनुहुन्छ, मैले गरेको सहयोगको चाहिँ जे होस् सहयोग गरेको यो व्यक्तिले गरेको भनेर देखाइदिनु होला भइहाल्छ भनेर यहीँ तपाईँ बस्ने ठाउँसम्म आएर उहाँले सामान किनेर तपाईँ आफै जानुभएको छ नि होइन?
हजुर हजुर हजुर, म आफै गएको छु।
हजुर, तपाईँ पसलमा गएर आफै अहिले चामल खाद्यान्न लिएर आउनु भएको छ होइन?
हजुर हजुर।
यो कति चामल दिनुभयो उहाँले?
यो 10 लम्बी कट्टा होइन र, होइन?
हजुर हजुर
हजुर, 10 लम्बी कट्टा चामल दिनुभएको छ, दाल दिनुभएको छ, तेल दिनुभएको छ, सबै सामान दिनुभएको छ।
हजुर, सबै सामान।
हजुर, पैसा 5000 दिनुभएको छ।
अनि पैसा कति दिनुभयो? होइन होला, 5 मत गर्नुहोस् त, कति दिनुभएको छ?
गर्नु भयो त। हजुर हजुर
1530, 1540 रहेछ।
हजुर
यो सामान हो तपाईँको 3460को सामान भयो।
हजुर
अहिले यहाँ तपाईँको यो 5000 पैसामा बचेको चाहिँ यति है।
हजुर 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 हजुर
राम्रोसँग राख्नु होला, तपाईँलाई केही चाहिएपछि खर्च गर्नुहोला, अनावश्यक खर्च नगर्नुहोला है।
हजुर हजुर हजुर, खर्च गर्न हेर्नुहोस्।
हजुर। अनि सहयोग गर्ने उहाँ भगवान रूपी मनलाई के भन्नुहुन्छ जो चाहिँ तपाईँसम्म आएर, तपाईँको घरसम्म आएर, तपाईँको ठाउँसम्म आएर सहयोग गर्नुभयो, के भन्नुहुन्छ उहाँलाई?
उहाँ सर हाम्रो भगवान् हुनुहुन्छ, भगवान् हुनुहुन्छ सर।
हजुर, यतिको काम यहाँका स्थानीय वडाहरूले कसैले पनि गर्नुभएको थिएन।
यत्रो काम गर्नुभयो त्यत्रो कहाँ कहाँबाट कसैले गर्ने होइन हेर्नुहोस्।
हजुर
यत्रो ओह्राले तिन बार बेला हेर्नु रोएको रोइ रोएको रोइ यहाँ मिटर त उसो लाइटको मिटर ढाक्ने मलाई मुस्किल पऱ्यो भनेर रोएर पनि हालाक परेर पनि कोही नबोल्ने हेर्नुहोस्।
हजुर हजुर
एउटा मडम हुनुहुन्छ, मडमले भरि र पुनमले भरि कोसिस गर्नुभएको थियो, त्यहाँ पनि अब त्यसलाई पनि अब बगालले बरालेर भयो, पटक्कै मान्नुहुन्न त।
हजुर हजुर
रोन्छु जान्छु रोन्छु, मलाई घर उठेन बुढाबुढीले अलबल गाह्रो लाग्छौँ, बस्नलाई किरायले बास गर्नलाई भन्छु, रोन्छु, एउटो मान्दै मान्नुहुन्न सरहरूले। मैले के गरौँ? थानाको सरले के भन्नुभएको थियो भनेपछि, अब पोहोरलाई के भन्नुभएको थियो भनेपछि, टिन नदिएकोमा भोट नहालिदिनु, कोहीले के गरेकोमा हामी नै आउनु, जे गरे पनि हामीले गर्छौँ भनिकन भन्नुभएको छ सरहरूले, थानाको सरहरूले भन्नुभएको छ, चौकीमा भन्नुभएको छ।
हजुर। चौकीमा, खुम्ती चौकीमा।
त्यही पनि मान्दै मान्नुहुन्न हेर्नुहोस्। मागेर खाएको नि बेमान भयो भन्नुहुन्छ, अझ मागेर खाएको नि बेमान भयो भन्नुहुन्छ सरले त। अब किन त्यस्तो भन्ने हेर्नुहोस् त। अब त्यस्तो जान मान्नुहरूले हाम्रो सबैले भोट हालिदिएकोले, सबैले भोट हालिदिकन हामीले उठाएको होइन र नाति।
हजुर।
हामीले उठाएपछि त त्यसले त हामीलाई त टोप्ने भयो हो, हामीलाई त टोप्ने राम्रो राम्रो कुरा गरिदिने हो नि। अब बेमान भनिदिनुहुन्छ, त्यो बेमान भनिदिनु बेला अरूले झन् अब गाउँको मान्छेले झन् अब त्यहाँले झन् अरूले झन् हँसिनुहुन्छ।
हजुर।
राम्रो राम्रो मान्छेले मात्रै पो
हिजो गरिब दुखी जनतालाई हतियार बनाएर भोट जितेकाहरूले पनि तपाईँलाई त्यस्तो जवाब दिए, जो चाहिँ स्थानीय तहबाट पाउनुपर्ने अधिकार पनि गरिब जनताले पाएको छैन, घरमा टिन पाउनु भएको छैन, होइन?
त्यस्तो जवाब दिने अब पाएको छैन। हजुर
जे होस् त्यही भत्ता दिएको छ, त्यही हो।
त्यही हो हेर्नुहोस्।
हजुर
त्यही भत्ता पनि कसैले रोकिदिने भन्नुहुन्छ, किन रोकिदिनुहुन्छ र सरकारले, सरकारहरूले सरहरूले किन रोकिदिनुहुन्छ हामी मर्लाको बुढाबुढीलाई?
हजुर हजुर।
यो खेती किसान खाने भने लालबाला चरेर उल्टो मुगे ढुङ्गा खुकुरी बन्चरो गराएर भेडा बाख्रा चरेको चरी छ तल पनि माथि पनि।
एकैछिन
हजुर बोल्नै पाइन्न हेर्नुहोस्।
एकैछिन।
हजुर हजुर
अब ठिक छ, यो तपाईँलाई एउटा दुःख देखेर सहयोग गर्नुभएको छ सहयोगीले, यो पैसा अथवा खाद्यान्नहरू चाहिँ सही तरिकाले उपभोग गर्नुहोला, होइन?
हजुर हजुर हजुर
ठिक छ, अन्तिममा के भन्नुहुन्छ त हेर्ने दर्शकहरूलाई भन्नुपर्ने के छ भन्नुहोस् त?
सरहरूलाई
हजुर, सबैलाई।
सबैलाई अब सरहरूले त म अब राम्रो आमा बाउ ननाप्ने आमा बाउ ड्याङ चाहिँ भगवान् ड्याङ चाहिँ देखेँ।
हजुर हजुर
राम्रो सरहरूले त हजुरलाई म एकदम खुसी छु।
हजुर
तपाईँहरूले मलाई एकदम राम्रो गर्नुभयो। के खाने होला के लाउने होला भन्दै पोलिथिन गरेको थिएँ तल हेर्नुहोस्, फट्ली गरिरहेको थिएँ।
हजुर
त्यसै बेला तपाईँले बोलाउनु आउनुभयो, राम्रो काम गर्नुभयो। मेरो माइत देशको नातिले सरहरूले दुःख बिचरा दुःख भयो बिचरा होइन नाति दुःख भयो बिचरा, यो घाममा बोकेर चामल बोकेर बिचरा बोकेर लिइदिनु भयो, यस्तो सहयोग गर्नुभयो।
हजुर
आमा बाउ जस्तै देख्नुभयो हामीलाई सरहरूले नातिहरूले।
हजुर हजुर।
मैले राम्रो माने हेर्नुहोस्, असाध्यै राम्रो।
ठिक छ, चिन्ता नलिनु होला मनमा, होइन?
अब म चिन्ता लिन्न हेर्नुहोस्।
हजुर। अब अन्य सहयोगी तपाईँको दुःख देखेर भन्नेले त दुनियाँ अब जो गरिब छ, जो भित्र कमजोर छ त्यहीलाई नै टार्गेट गर्ने हो।
हजुर हजुर
मान्छेले विभिन्न भन्ने त भनिरहन्छन्, जल्ने जल्दै गर्छन्, तर हामी चलिरहनुपर्छ।
भनिरहनु। हजुर हजुर
तपाईँको जिन्दगी चलिरहन्छ जति जले पनि, र मन भएकाले चाहिँ गर्ने हो, मन हुनेले गर्ने हो।
हजुर हजुर हजुर
मन पनि छैन, धन छ, तर त्यो उनीहरूले गलत तरिकाले खर्च गर्छन्, तर गरिबलाई सहयोग गर्न चाहँदैनन्, तिनीहरूलाई भन्नु केही छैन, होइन बोइ?
केही छैन हजुर, केही छैन।
ठिक छ, हुन्छ, धन्यवाद। चिन्ता नलिनु होला है त, यो सहयोगलाई चाहिँ राम्रोसँग उपभोग गर्नु होला।
धन्यवाद छ, धन्यवाद छ हजुर, धन्यवाद छ हजुर, राम्रो गर्नुभयो, धन्यवाद छ।
हजुर।
सरहरूले मेरो नातिले, माइती देशको नातिले सरहरूले गजब राम्रो धन्यवाद, गजब राम्रो गर्नुभयो। राम्रो तरिकाले दुख बिमार नलाओस् हाम्रा सरहरूलाई नातिहरूलाई, राम्रो कहिले दुख बिमार नलाओस्, सधैँ दिन यस्तै गरेर दिन जाओस्। अनि सबै गरिब बुढालाई बुढाबुढीलाई हेरेर तपाईँहरूलाई राम्रो होस्।